ट्राभल कुन कुन देश घुम्नु भएको छ, सकेसम्म तपाईँ दुई चारवटा देश घुम्नुभयो भने तपाईँलाई भिजा दिने चान्स अलि बढी हुन्छ। तपाईँका अन्य छोराछोरी वा भान्जा भान्जी, अन्य कोही आफन्तीहरू जस्तै युरोप, ओके, अन्य देशहरूमा थाइल्यान्ड, जापानहरू, अस्ट्रेलिया कता कता जानुभएको छ भने तपाईँहरू पहिला अरू देश एप्लाई गरेर मात्रै युएसको एप्लाई गर्नुहोस्। ओके, त्यो एकदम राम्रो हुन्छ। तपाईँले जुन पासपोर्टबाट एप्लाई गर्दै हुनुहुन्छ, त्यो ट्राभल भएको पासपोर्टबाटै यता युएसको एप्लाई गर्नुभयो भने राम्रो हुन्छ, त्यसबाट चान्स हुन्छ। अर्को, तपाईँलाई इन्टरभ्यूमा तपाईँलाई जति सोध्छ त्यसैको मात्रै सही सत्य जवाफ दिनुपर्ने हुन्छ, हामीले धेरै बोल्न हुँदैन। ओके, र अर्को चिज छ एज। ओके, उमेर तपाईँ अलिकति यङलाई भन्दा अलिक एज भएकोलाई बढी दिने सम्भावना हुन्छ। यङहरूलाई चाहिँ काम गर्न बस्छ, लुक्छन् भनेर भिजिट भिजा दिने सम्भावना अलिक कम रहन्छ। तथापि यङलाई दिँदै नदिने भन्ने चाहिँ होइन। अर्को छ पोइन्ट मुख्य भनेको फ्यामिली मेम्बर। तपाईँको घरमा नेपालमा चाहिँ परिवार सदस्यहरू को को हुनुहुन्छ, त्यसले पनि मुख्य भूमिका रहन्छ। जस्तै आजको कन्टेन्टमा उनीहरूले यही नै हुनुपर्छ भनेर त भनेका छैनन्। धेरै जसो अधिकांश सोध्दै गर्दाखेरि हामीले घरमा तपाईँको छोराछोरी, नाति।